ठेलमठेल भिडभाड, सडकभरि छरिएका सवारी साधनहरू, हर्नको आवाजले भरिएको यही भीडभित्र अगाडि बढ्ने बाटो खोज्दै छिन् गीता गुरुङ, जो सधैँ जोरपाटीदेखि शंखमूलको रफ्तार पक्रिन क्रियाशील छिन्। उनको हातले स्टेरिङ सम्हालेको दशक नाघिसकेको छ। स्टेरिङसँगै उनले घर खर्च, सन्तानको भविष्य र परिवारको जिम्मेवारी पनि सम्हालिरहेकी छिन्। सन्तानको गुणस्तरीय शिक्षाका लागि गीताको परिवार गोर्खाबाट काठमाडौँ आइपुगेको हो। आफ्नो र श्रीमानको कमाइले परिवारसँगै बसेर दुई छाक मिठो मसिनो खान पाउँदा गीता सन्तुष्ट छिन्। उनलाई सङ्घर्ष त छ, तर सन्तुष्टि पनि मिलेको छ।
अनि अब बच्चा पढाउनको लागि भनेर चाहिँ अब काठमाडौँ आइयो। अनि अरू साथीहरू मार्फत चाहिँ मैले चाहिँ अनि यो पेसामा अब यही पेसामा भएको साथीहरू चिनजान भयो। अनि यही पेसा त्यही साथीहरू मार्फत नै मैले अब यो पेसामा लागेँ।
उनका 16 वर्षका छोरा छन्। आमा बुवाको सङ्घर्षलाई आफ्नो छोराले बुझेको कुरा गीता गर्वका साथ सुनाउँछिन्।
मेरो बाबुले, मेरो मम्मीले टेम्पू चलाउनुहुन्छ, मेरो बाबु मेरो मम्मीले टेम्पू चलाउनुहुन्छ भन्दै साथीहरूलाई सुनाउँदै।
टेम्पो चलाएर पनि आफ्नो सन्तानको भविष्य बनाइसक्नु भएको छ, अझै बन्ने क्रममा छ, कस्तो लाग्छ दिदी?
हजुर हजुर। अब यहाँसम्म आउँदाखेरि अब यही गरेर नै, यही पेसामा लागेर नै बाबुलाई अब त्यहाँसम्म पढाएँ। अब कुनै अवसर पाएदेखि अलिक माथि अलिक ठुलो ठुलो गाडीतिर अब कुनै अवसर पायो भने, अब महिलाहरूले अवसर पायो भने जे पनि गर्न तयार छन् भन्ने आफ्नो त्यो देखाउन चाहन्छु।
महिला भएकै कारण गीताले टेम्पो चलाउँदा पटक पटक अपमान र असहज व्यवहार भोग्नुपर्छ। कहिलेकाहीँ ग्राहकबाटै असुरक्षित महसुस गर्छिन् उनी।
अलिकति अप्ठ्यारो चाहिँ अब लेडिजहरू बस्नुपर्ने ठाउँमा चाहिँ अगाडि जेन्ट्सहरू नै आइदिनुहुन्छ। त्यसमा चाहिँ अब अगाडि ट्राफिक हुन्छ अनि अगाडि नै बस्छु भनेर अगाडि नै आइदिनुहुन्छ। मैले चाहिँ पछाडि बस्नु न, अगाडि ट्राफिक छ, यहाँ ढोका खोल्दा लाउँदा देखि ट्राफिकले देखेर चित्कार्छ, पछाडि नै बस्नुहोस् भन्दा पनि अगाडि नै आइदिनुहुन्छ। कुनै कुनै चाहिँ अब सबै त्यस्तो त भन्न मिल्दैन, सबै चाहिँ त्यस्तो हुनुहुन्न। अब अप्ठ्यारो त अब काठमाडौँको यो व्यस्त सडकमा धुलो धुवाँ खाएर अब जे होस् अब विदेशमा गएर आफ्नो फ्यामिलीबाट टाढा रहेर काम गर्नु पर्दा भन्दा अब आफ्नो फ्यामिलीसँगै बसेर आफ्नो बच्चाहरू पनि हेरेर अलिकति सानोतिनो खर्च चलेको छ, त्यसमा चाहिँ खुसी छ।
सडकमा सानो गल्ती हुँदा पनि महिला भएकै कारण तुच्छ शब्द प्रयोग गर्ने सवारी चालकहरू पनि कम भेटिँदैनन्, तर गीता रोकिन्नन्।
कहिलेकाहीँ अब मिस्टेक अब बाटोमा हिँड्दै गर्दाखेरि काम गरेपछि नै गल्ती हुने हो। कहिलेकाहीँ अब गल्ती हुन्छ, अब गल्ती भएको ठाउँमा चाहिँ कसैले नराम्रो शब्द बोलिदिनुहुन्छ, त्यसमा चाहिँ दुःख लाग्छ। तर मान्छेहरूले हेर्ने नजर चाहिँ ड्राइभिङ पेसालाई नराम्रै नजरले हेर्छन् मान्छेले, हेर्नेले हेर्छन्, तर हामी चाहिँ अब आफ्नो काम चाहिँ निरन्तरता चाहिँ छोडिँदैन। कसैले कति नराम्रो शब्द बोलिदिनुहुन्छ। हजुर। अनि अब बाटोमा हिँडेपछि त अब त गल्ती त अब बाटोमा गुड्ने सवारी साधन हो होइन, कहिलेकाहीँ गल्ती हुन्छ। अनि एकजना अब बाइकले चाहिँ अब त्यस्तै खासै गल्ती त हामीले खास गरी गर्दैनौँ होइन, खासै गल्ती चाहिँ ठुलै गाडीको देख्छ के मान्छेले। अनि कसैले चाहिँ अब आफै अब यहीँबाट नजिकैबाट मोडिदिनुहुन्छ, अनि आँखा छैन त्यस्तो भनिदिनुहुन्छ क्या, आँखा देखेन, टेम्पो चलाउन आउँदैन त्यस्तो शब्द पनि बोलिदिनुहुन्छ क्या कसैले, त्यसमा चाहिँ दुःख लाग्छ। अरू त खासै अब हजुर म बोल्दिनँ, म जवाफै फर्काउँदिनँ।
जवाफ फर्काउनु भन्दा के भन्नुहुन्छ?
गीता टेम्पो चालिका मात्रै होइनन्, हजारौं महिलाहरूका लागि प्रेरणाकी स्रोत पनि बनेकी छिन्। महिलाले पनि सवारी चलाएर घर खर्च धान्न सक्छन् भन्ने सिकाएकी छिन् उनले।
यो क्षेत्रमा लाग्ने महिलाहरू चाहिँ एकल महिला हुनुहुन्छ। महिलाहरूले नि एउटा नारीले चाह्यो भने, महिलाले चाह्यो भने बच्चाको शिक्षा दीक्षादेखि लिएर पालन पोषण पनि गर्नलाई सकिन्छ। तर अब सबै धेरै नै त भन्न मिल्दैन। अब सबै कुरा अब पैसाले त कसैले कसैलाई कहिले पनि पुग्दैन।
सानो खर्च, अब सानो आम्दानी छ भने सानै खर्चले बच्चा पढाउन अब पालन पोषण गर्न सकिन्छ।
सन्तानको भविष्यका लागि परदेशिनै पर्ने सोचलाई गीताले चुनौती दिन्छिन्।
म चाहिँ लास्टमा के भन्न चाहन्छु भने प्रत्येक महिलाहरू सिप सिकौँ, आत्मनिर्भर बनाऔँ, आफ्नै नेपालमा केही गरी खाउँ, आफ्नो बालबच्चाबाट टाढा नबसौँ, आफ्नो बालबच्चासँगै बसेर पनि केही गरेर खान सकिन्छ। सानोतिनो जस्तो खर्च, जस्तो आम्दानी गरेको छौँ त्यस्तै खर्च गरेर व्यवहार, अब घर व्यवहार चलाउन सकिन्छ आफ्नो बच्चाको लागि। अब बालबच्चा नै पढाउनको लागि अब बाहिरै जानुपर्छ भन्ने छैन। प्रत्येक महिलाहरूले सिप सिकौँ, आत्मनिर्भर बनाऔँ, त्यही भन्न चाहन्छु।
उनको विश्वास छ, नेपालमै बसेर पनि सिप र श्रमको सदुपयोग गर्न सके जीवन सजिलै चलाउन सकिन्छ।